एउटा सभा भनेर हामीले यो अब सोचेको थिइनँ यतिको मान्छे हुन्छ, अब तपाईँहरू एउटा गाउँठाउँको सबै हुनुहुन्छ भनेर सोचेको थिइनँ, तर आज अचानक यो त्यस्तै प्रकारले भयो है। खास गरी चाहिँ अब हामी चाहिँ के थियौँ भन्दादेखि एउटा म गोजामुमु एउटा यहाँनिर टुको हुन त अब 2007 देखि नै खट्दै आएको, त्यति बेला पनि एउटा म भाइस प्रेसिडेन्टमै थिएँ होइन। त्यस्तो प्रकारले आज यहाँनिर गोजामुमु टू आयो, टू आउँदा पनि अहिले म नै एउटा प्रेसिडेन्ट छु होइन। तर मलाई कतिवटा कुरो अब खटपट भयो यहाँनिर, अब कतिवटा कुरो भनेको जस्तो भएन, जस्तो अब मलाई होइन तर मेरो गाउँको लागि होलै तिङ्लिङको लागि चाहिँ त्यस्तो खालको एउटा ऊ हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ आज हामीले एउटा सोच्यौँ, ह्यात म त किन अब होइन, म बरु के यत्तिकै बस्छु भनेर हिजो अस्ति मुस्लाक भएर बसेको पनि हो। अन्त एउटा कुरा हामीले के चलाउँदै थियो, एउटा एनजिओ खोलेको थियौँ यहाँनिर। अनि त्यो खोल्दाखेरि चाहिँ अन्त बिस्तारै बिस्तारै अरे कोही पनि रहेछ एनजिओलाई सहयोग सपोर्ट गर्ने भनेर चाहिँ मैले त्यो हिसाबले कस्तो हुन्छ के हुन्छ भनेर एडवर्ड दाजु भएकोमा म गएँ। म गएको भन्दा मलाई फर्स्ट टाइम यहाँ परिचय गरेर लाने यहाँको पछि लागेर गएँ। त्यहाँ जाँदाखेरि अचानक मैले देखेँ उहाँले त धेरै सौरेनीमा पनि फर्स्ट टाइम मैले सौरेनीमा will chair ल्याएर भोलिपल्ट पर्सिपल्ट 2-3 दिन बादमा यहाँनिर ओकाइटीमा देखेँ। ओकाइटीमा पनि उहाँले कस्तो प्रकारले अब गर्नुभयो, हरेक उसको चाहिँ के होइन उसलाई पार्टीसँग लिनु दिनु भन्ने छैन रहेछ भन्ने कुरो मैले बुझेँ। किनभने उसले चाहिँ अरूकै सेवाको लागि मात्रै मैले यो पार्टी गरेको, हाम्रो पार्टी पनि आज मैले खोल्दैछु, किन खोल्दैछु भन्दाखेरि तर म अरूको सेवाको लागि भन्ने खालको अब त्यस्तो मैले सुनेँ थुप्रै अब होइन। अन्त यहाँ मैले आएर भने हाम्रो यहाँ सेक्रेटरी हुनुहुन्छ होइन, यहाँ हाम्रो गोजामुमु टूकै सेक्रेटरी हुनुहुन्छ यहाँ।
लानेछ भन्ने आशा राखेको छु। र विशेष मलाई के मन पर्यो भनेर भन्दा चाहिँ हाम्रो पार्टी, यसको नाम नै हाम्रो छ नि त। विगतमा के हुन्थ्यो, मैले गर्दा जुन एउटा पार्टी क्याडरले के भन्थ्यो भनेर भन्दा मैले गर्दा भएको नि हौ, मेरो रिकमेन्डेसनमा यस्तो भएको भनेर भन्ने खालको एउटा प्रथा थियो। तर आज पार्टीको नाम नै हाम्रो छ नि त यहाँनिर। पहिला सुरु नै अब केबाट हुन्छ, हाम्रो।
अन्य गाउँबाट अन्य जग्गाबाट आएको मैले
तपाईँलाई एकछिन माथि बोलाउँदैछ तपाईँले
होइन, सबैजना दिनु पऱ्यो नि।
नवम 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 औ तिमीहरू मन्जु र सौरिन बस्दा हुन्छ नि ल।
यहाँ तल आउनु।
लु औरिन्दा आउनु नाम सोल यो नि अलिकति यता आउनु सौरिन र होइन एकछिन यही।
तपाईँ के अरे उसो हुनुहुन्थ्यो बिजिपिएममा?
कोअर्डिनेटर मिरिक ब्रान्च है हाम्रो पार्टी। अनि विशेष गरी है आज हामी यहाँ तिङ्लिङ डाँडा गाउँमा छौँ है। र खासै गरी त अब हामीले यस्तो सभा त राखेको थियौँ न, हिजो हामी कालिम्पोङ गएको थियौँ है मिटिङ। अन्त फर्किँदाखेरि हाम्रो है हालैमा आउनुभएको सुरेश दाजु अनि विज्ञान साथी है यहाँ गाउँका, अन्त उहाँहरूको एउटा अब कस्तो भन्दाखेरि अफिसियल्ली है हामीले पार्टीमा वेलकमै गरेको थिएनौँ र आजको अब गर्दाखेरि भोलि गरौँ न त भन्ने एउटा बातचित भयो क्या आउँदा आउँदा है। अन्त बेलुका नै सुरेश दाजुले कल गर्नुभयो कि अब उहाँको गाउँ अन्त पल्लो गाउँ है चौंधुरा अब डाँडा गाउँ यता मन्जुहरूतिर पनि धेरै समर्थकहरू छन् है। अब समर्थक त कस्तो भन्दाखेरि हाम्रो पार्टी है कस्तो भन्दाखेरि अब जोइन गर्ने उत्सुक व्यक्तिहरू छ भन्दाखेरि अन्त हामीले लु उहाँहरूसँग पनि अब है बसेर स्वागत जनाउँ भनेर भएको है। खासै गरी हामीले यो एउटा कस्तो भन्दा एकदमै सर्ट टाइम क्या, राति नै कुरा भयो, खास त हामी दुईजनाको मात्रै गर्नेवाला थियौँ है। र एउटा कस्तो भन्दाखेरि अचानक भएको कारणले है सबैजना आइदिनु भयो है। अन्त हामीले यस्तो एक्सपेक्ट पनि गरेको थिएनौँ है। र एउटा कस्तो भन्दाखेरि प्लानिङ पनि होइन है। र अब त्यही अब हेर्दाखेरि है सबैजनाको विचार साटघाट गर्दाखेरि यहाँ कस्तो भन्दाखेरि है विगत दिनको अब ब्लेमै गर्ने कुरा आउँदो रहेछ लास्टमा गरी है। अब त्यो एउटा मास मेनिपुलेसन है इन अ रङ वे हुन्छ नि, अब उल्टा दिशातिर लगिरहेको हुन्छ नि है, त्यस्तो कार्यक्रम भइरहेछ क्या।
अब जे सही के गलत सबैलाई थाहा छ, तर पनि एउटा लन्डाउने ठटाउने राजनीति चलिरहेको छ है। गाउँघरको मान्छेहरूसँग बुझ्दाखेरि हुन्छ नि है, यहाँ जे अब उहाँहरूको सुविधा आएको त्यो अब पार्टीबाजी गरिरहेको, यो घरको मेरो पार्टीमा छैन त्यसलाई दिँदिनँ, यो घरको पार्टीमा, त्यस्तो खालको चाहिँ सबै प्रथा हटाउनु चाहिँ आजको दिन हामीलाई एउटा बाध्यता लागेर चाहिँ निस्केको हौँ है। र त्यही अघि भनेको जस्तो क्या अब कस्तो भन्छ युवा है, युवा शक्ति भन्छ है। यहाँनिर अब मिरिकमै हेरेर है, अल ओभर मिरिक है 70% अफ युथ है, एउटा जिउँदो लास हुन्छ नि, एउटा बिचराहरू एकदमै निसासेर बसिरहेको छ क्या। उहाँहरूकोमा डिग्री छ, एउटा पोटेन्सियल छ है, एउटा सरकारी काम पाउने है, यहाँनिर एउटा केही गर्छु भन्ने एउटा क्षमता भएको अब है पोटेन्सियल भएकोहरू छ, तर बटम लाइन है पोलिटिक्सले गर्दाखेरि उहाँहरू एउटा पछाडि आएर बसिरहेको छ क्या। किनकि यहाँ एकदमै एउटा कस्तो भने भाइती हुन्छ नि, अब एकदमै अब त्यो खालको राजनीति चलिरहेको छ क्या भनेर ल्याउँदाखेरि अब त्यही अब political system not just in our place है, एउटा नेसनमा नि है यो पोलिटिकल सिस्टम भनेको चाहिँ एउटा पब्लिक ग्रिभान्सेस हुन्छ नि, एउटा टिम बनाएर है जनताको सुविधाको लागि बनिएको कुरा हो। तर हेरेर ल्याउँदाखेरि है यही सिस्टम नै एउटा ठुलो प्रब्लम भएर गयो क्या पब्लिकको लागि है। अन्त यही चेन्ज गर्नु है, यही सबै दुःख सुख देख्दाखेरि क्या अब दुःख है मान्छेलाई धेरै छ, आफ्नो आफ्नो कथा आफ्नो आफ्नो व्यथा है, कुनै के के छ क्या अब। अन्त त्यही अब हामी त हेरेर आउँदाखेरि अब समाजसेवी है म अरविन्दाहरू है, तर किन पोलिटिक्स भन्दाखेरि त्यही छ क्या। आजको दिन हस्पिटल म बेलुका अचानक इमर्जेन्सी परेर हस्पिटल गयो भने मेरो लागि डक्टर हुँदैन क्या। त्यो क्वेसन कसलाई गर्नु, त्यो लास्टमा गएर पोलिटिकल सिस्टम जो टाउकोमा हुनुहुन्छ उहाँको मिसम्यानेजमेन्ट, उहाँले काम अराउनु नसकेको देखिन्छ त्यहाँनिर क्या, ह्यान्डल गर्नु नसकेको देखिन्छ। अन्त त्यो खालको प्रब्लम छ है। अन्त आजको दिनमा एउटा अब गभर्मेन्टमा पनि है एउटा एक्जाम बस्दा पनि त्यहाँनिर अब लबी सिस्टम हुन थाल्यो है, त्यो सबै हटाउनु पर्छ क्या। अब जसले जे पाउनु छ एउटा ट्रान्सपेरेन्सी हुनु पऱ्यो सिस्टममा क्या। अन्त सिस्टम नै एउटा प्रब्लम भएर गएको छ है, साह्रो छ क्या अब यो सिस्टम चेन्ज गर्नु है। अब सानो कुरो होइन, धेरै अब कष्ट लाग्छ, सबैको एउटा बलिदान है, सबैजना आउनु पऱ्यो क्या अब। अन्त हामीले welcome गरिरहेको छु पार्टीमा भन्नुको मतलब होइन कि तपाईँहरू काम पढाइ छोडेर युवा युवा भन्दैछु क्या, युवा भन्नु युवा आइदिनुहोस् भन्नुको मतलब यस्तो कि पढाइ सढाइ घरमा झगडा गरेर आइदिनु भन्ने होइन, घरमा एकदमै कन्भिन्सिङ क्या, अब कन्भिन्स भएर आउनु पऱ्यो क्या। यस्तो होइन कि तपाईँहरू ट्रेन पर्खिरहनु भएको छ, ट्रेन छुट्यो छुट्यो अब चान्स छैन, सबै कुरा मिलाएर आइदिनुहोस्। हामी त्यो कुनै आन्दोलन पनि गर्ने होइन, क्याडर लेभलमा गर्ने त्यस्तो पनि होइन है। हामीले खालि सोसल सामाजिक सेवा गरिरहेको छौँ र भोलिन्टियरको जरुरत हुन्छ है। अन्त इलेक्सन क्या, इलेक्टोरल पोलिटिक्स किन भन्दाखेरि सबै थोक अब इलेक्टोरल यो सिस्टमै छ क्या। अब मुनि बसेर रमिता हेरेर आएर त्योहरू छैन क्या अब है। अन्त आजको दिनमा भाग लिनु क्या एउटा अब बाध्यता भयो है, किनभने अब आफूभन्दा एउटा इन्फेरियर लिडरसिप भएको मान्छेहरूको अन्डरमा बस्नु हामीलाई छैन भन्ने एउटा डिसिजन क्या। म स्वयं क्या आज एक दिन 31 साल पुगेँ है, आजको दिनमा है मलाई 31 साल लाग्यो क्या। मुखले भन्थेँ पहिलेदेखि पोलिटिक्स पोलिटिक्स है, ए वाक्कै, तर आजको दिनमा मैले नै पार्टिसिपेट गरिनँ भने I should be prepared हुन्छ नि, मभन्दा इन्फेरियरले मलाई रुल गर्नु क्या। मुखले मात्रै भनेर भएन, सबैजनाको एउटा कन्ट्रिब्युसन चाहिन्छ है। कन्ट्रिब्युसन आइदिनुहोस् भन्नु मतलब हामी सँगसँगै त्यो गर्नु भनेको होइन, आफ्नो आफ्नो एउटा सपोर्ट छ है। अब सब आफ्नो आफ्नो तरिकाले तपाईँहरूले अब सपोर्ट गर्नु सक्नुहुन्छ है। अन्त त्यही छ है आजको कार्यक्रम त्यस्तो भव्य हामीले एक्सपेक्ट गरेको थिएनौँ है, खास दुईजनाको मात्रै थियो र यो टिमको थियो है, र सबैजना आइदिनु भयो है। त्यही अब उहाँसँग पनि विचार साटघाट भयो र मिलेर आउँदो दिनमा है मिलेर अब काम गर्ने अब छ है। र अब आजको दिनमा हामी कस्तो पार्टी भन्दाखेरि हाम्रो पार्टी है, त्यही अघि भनेको छ विचारधारणा, हामी खालि त्यो विचार मात्रै भनेको छैनौँ अहिलेसम्म है। यो पार्टी चाहिँ अब कस्तो भन्दाखेरि गरेर देखाउने पार्टी हो क्या। आजको दिनमा चेयरमा बसिरहेको छ, 5 साल 10 साल भयो, मिडियामा अब कस्तो भन्दाखेरि आजको दिनमा सोसियल मिडिया एकदमै हाइप भएर गएको छ। मिडियामा जो पनि everyone tries to be intellectual है, स्मार्ट हुनु खोज्छ है, तर काम बोल्छ क्या त्यहाँनिर। आजको दिनमा यस्तो दुखित अब स्थिति आइसक्यो कि अब त्यहाँनिर चेयर चाहिँ माथि गएर मैले काम गरेको थिएँ भन्ने एउटा त बाध्यता हो क्या। खास त त्यो नहुनुपर्ने हो क्या। काम गरेको छ भने आफूले भन्नु पनि पर्दैन कि मैले गरेको हो त काम भनेर है, काम बोल्छ है। यहाँ काम नबोलेको खण्डमा, काम नभएको खण्डमा चाहिँ हामी निस्किनु बाध्यता पऱ्यो है। अब त्यस्तै छ, अब धेरै छ क्या अब आफ्नो आफ्नो कथा आफ्नो आफ्नो व्यथा भनेको चाहिँ यो सिस्टम अब हामी सबैजना मिलेर है केही चेन्जेस आउँछ कि भन्ने एउटा हामी अब सक्दो दिइरहेको छु है एभ्री पोसिबल वेमा है। अन्त त्यस्तै भन्दै है अब हाम्रो अरविन्द फाउन्डर मेम्बर है हाम्रो पार्टीको।
आज मेन प्रोग्राम चाहिँ हामीले तिङ्लिङमा उहाँले समर्थन गर्छु भनेर चाहिँ आज आएको थिएँ। तर तिङ्लिङबाट मात्रै होइन, तिङ्लिङ लोवर तिङ्लिङ अप्पर तिङ्लिङ सबैबाट, तिङ्लिङ, सौरेनी, नामसु, चौंधुरा, तोक्लाङ, मन्जु, अब थुप्रै जग्गाबाट आयो। लेख्नु बाध्यता पर्यो मलाई हो, नाम बिर्सिन्छु भनेर। अनि उहाँहरूले आज यो गाउँको चाहिँ रिप्रेजेन्टेटिभहरू आउनु भएको गाउँ पार्टीबाट। अब पार्टीको नामहरू हामी भन्दैनौँ, किनभने हाम्रो अजय दाले पनि भन्नुभएको छ कि उहाँहरूको पार्टीहरूको नाम नभन्नु। पहिलाबाट हामीले पार्टीको नाम भन्नु साथै हामीले उहाँलाई लेबल गरिदिन्छ कि यो उहाँ चाहिँ यस्तोबाट आएको उस्तो हो भनेर चाहिँ लेबल गर्छ भनेर। त्यही कारण हामी पार्टीको नाम भन्दिनँ, किनभने उहाँहरू फ्रेस स्टार्ट गर्नु आउनु भएको, हाम्रोमा फाउन्डर मेम्बर भएर अब फ्रेस स्टार्ट हुन्छ उहाँहरू।
कति सङ्ख्यामा चाहिँ जोइन भयो?
टोटल हाम्रो फ्यामिलीज चाहिँ 150 भनेर भन्नुहुँदैछ, 150 फ्यामिलीज चाहिँ हुन्छ। अब यो फेरि यो त स्टार्टिङ मात्रै हो, अब अरू प्रोग्राम पनि हुन्छ। अनि हामीले प्लान पनि गर्दैछौँ कि अजय दालाई फेरि ल्याउने अनि लो भ्यालीमा ल्याएर त्यति बेला चाहिँ मास समर्थन गर्ने प्रोग्राम पनि गरेको छ। अहिले त हामीले रिप्रेजेन्टेटिभहरूलाई टाइअप गरेको मात्रै हो यो प्रोग्राम।
तपाईँ मिरिक क्षेत्रबाट फाउन्डर मेम्बर हुनुहुन्छ अरविन्द सुब्बाजी। धेरै समय अगाडिदेखिको सामाजिक कार्यहरू गर्दा गर्दा अहिले यसरी हाम्रो पार्टीमा पनि तपाईँ यसरी समावेश भएर काम गरिराख्नु भएको छ, पार्टीलाई फुलाएको छ। यही क्रममा अहिले विभिन्न क्षेत्रबाट यसरी हाम्रो पार्टीमा समर्थन गर्ने क्रम जारी रहेको छ। आज यही अवस्थामै तिङ्लिङमा अथवा विभिन्न क्षेत्रबाट 150भन्दा अधिक परिवारले जोइन गरेको छ। यसमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धेरै नै खुसी लागिरहेको छ। अब म त सोसियल सर्भिस, हामी त म मेरो मात्रै किन कुरा गर्नु, हाम्रो एन्टायर टिमै सोसियल सर्भिस मात्रै गर्ने टिम हो। तर आज पोलिटिक्समा पस्यो, धेरैजना मान्छेहरूले भनेर भन्यो कि अब एकदमै सानसानो केटाहरू पसेको छ, केही पोलिटिक्स जान्दैन भनेर। भाइले भनेको जस्तो पोलिटिक्स त के हो, सर्भिस दिनु त हो, ह्युमनलाई सर्भिस दिनु त हो। अनि हामी त्यही नै गरेर हिँड्ने, अरू त केही पोलिटिक्स त गरेको छुइनँ, कसैको खुट्टा तान्ने काम गरेको छुइनँ, कसैको पार्टी जबरजस्ती मान्छे ल्याउने गरेको छुइनँ, हाम्रोमा त पैसा पनि छैन, पैसाले मान्छे किन्ने काम पनि गरेको छुइनँ। हामीले यति नै गर्दैछ कि जो बिमारी छ, दुख बिमारीलाई दुख बिमारी हेर्दैछ, जुन चाहिँ गाउँमा प्रब्लम हुँदैछ त्यो गाउँको प्रब्लम सल्भ गरिदिनु खोज्दैछ, आधा उधी गरिदिँदा नै अब यत्रो मान्छे आउनुभयो। अनि यत्रोजना मान्छेले सपोर्ट गर्दा चाहिँ आफूले स्ट्रङ फिल हुँदो रहेछ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु कि अब हाम्रो अझै स्पिरिट पनि बढाइदिनु भएको छ कि अब हामी चार पाँचजना बाइकमा रातारात हिँडेर होइन, बिमार हुन्जेल हामी हिँडेको हिँडेको छौँ यस्तो जाडो उयसमा टाइममा पनि होइन। तर त्यो यहाँ आज जतिजना समर्थन गर्नुभयो उहाँहरूले चाहिँ हामीलाई एउटा इन्करेजमेन्ट दिनुभएको छ कि हामी चाहिँ अब रोक्दैनौँ, आज पनि अब हामी काम गर्ने नै छौँ। आज अब यत्रोजना मान्छेले समर्थन गर्नुभयो भनेर सडनली गएर घरमा गएर रेस्ट गर्ने काम गर्दैन, आज पनि हामी कामै।